नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता। बीच सडकमा महिलालाई गोप्य अङ्ग देखाउने सरकारी कर्मचारी को हुन्, यसबारे सब जानकारी। बालेनको सुनको स्रोतबारे काङ्ग्रेसले माग्यो जवाफ। प्रधानमन्त्रीबाटै सम्पत्ति छानबिन सुरु। खुकुरी प्रहार गरेर देवरले गरे भाउजूको हत्या, घटना यस्तो रहेको छ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। टेरामक्स प्रकरणमा प्राधिकरणका पूर्व अध्यक्ष दिग्गज झासहित 3 जना दोषी ठहर र थुनामुक्त आदेश लगत्तै पुनः पक्राउ परे अभिषेक गिरी, रातारात लगियो काठमाडौँ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मोरङको ग्रामथान गाउँपालिकामा देउरले खुकुरी प्रहार गरेर आफ्नै भाउजूको हत्या गरेका छन्। सोमबार राति ग्रामथान 6 छुवानीमा 20 वर्षीय सीमा राजवंशीको हत्या भएको हो। मोरङ प्रहरीका डीएसपी सन्तोष श्रेष्ठका अनुसार मृतक सीमा स्थानीय कपिल खवासकी पत्नी हुन्। प्रारम्भिक अनुसन्धानबाट 21 वर्षीय देवर सौचन राजवंशीले घाँटीमा खुकुरी प्रहार गरेर उनको हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार खुकुरी प्रहारबाट सीमाको घटनास्थलमै मृत्यु भएको थियो। हत्या गरेपछि घरको आँगनबाट घिसार्दै शौचालय नजिक फालिएको अवस्थामा शव फेला पारिएको छ। घटनास्थल रगतामे रहेको प्रहरीले जनाएको छ। घटनाका क्रममा देवर भाउजूबीच भएको विवाद छुट्याउन गएका सौचनका ठुलो बुबा शिवलाल खवास पनि घाइते भएका छन्। उनको दाहिने कुममा खुकुरीले गहिरो चोट लागेको छ। हाल नेता चोकस्थित एक स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनको अवस्था मध्यम रहेको बताइएको छ। हत्यापछि फरार हुन लागेका सौचनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हत्यामा प्रयोग गरिएको खुकुरीसहित पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय बेलबारी लगिएको छ। घटनाको कारण खुल्न बाँकी रहेको र विस्तृत अनुसन्धान भइरहेको जानकारी डीएसपी श्रेष्ठले दिए। घटनाको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर राजीव गिरी नेतृत्वको टोली घटनास्थल पुगेको छ। मृतकका पति कपिल खवास भने काठमाडौँमा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, मोरङको कारागारका कैदीबन्दीहरूको रासन भत्ता र श्रमको पारिश्रमिक असुली गरेको आरोपमा पक्राउ परेका अभिषेक गिरीलाई थुनामुक्त गर्न जिल्ला अदालत मोरङले आदेश दिए लगत्तै उनलाई पुनः पक्राउ गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा परेको उजुरीको आधारमा गिरीलाई पुनः पक्राउ गरी अनुसन्धानको लागि काठमाडौँ पठाइएको मोरङ प्रहरीका प्रमुख कोविद कटुवालले जानकारी दिए। यसअघि गिरीलाई असार 13 गते शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। कारागारभित्रका कैदीबन्दीहरूको रासन भत्ता र श्रमको पारिश्रमिक तथा आर्थिक शोषण गरेको उजुरीको आधारमा उनीहरूमाथि अनुसन्धान सुरु गरिएको थियो।
जिल्ला प्रहरी कार्यालय मोरङले गिरीलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा थप अनुसन्धानको लागि म्याद थप गर्न अदालत उपस्थित गराएको थियो। तर अदालतले गिरीलाई थुनामुक्त गर्न आदेश दिए पनि उनका अन्य तीन सहयोगीहरूको हकमा भने म्याद थप गरेको छ। गिरीका सहयोगीहरू सञ्जय मण्डल, विनोद कुमार सिंह र विजय कामतालाई आपराधिक लाभ मुद्दामा अनुसन्धानको लागि 7 दिन थुनामा राख्न अनुमति दिएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। आपराधिक लाभ मुद्दामा पक्राउ परेका गिरीको म्याद सोमबार सकिँदै थियो। सोही दिन प्रहरीले थप दुई गम्भीर मुद्दामा म्याद थपको माग गरेको थियो। तर असार 17 गते उच्च अदालत विराटनगरले गिरीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरे पनि प्रहरीलाई अनुसन्धानको लागि निश्चित समयमा तोकिदिएको थियो। सोमबार जिल्ला अदालतका न्यायाधीश टङ्कबहादुर महतको इजलासले उच्च अदालतको अघिल्लो आदेशलाई सदर गर्दै गिरीलाई बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। त्यस्तै दर्शकवृन्द,
ब्लड प्रेसर नाप्नको लागि।
ललितपुरको इमाडोल स्थित सडकमा केही दिन अघि बाटो हिँडिरहेकी एक युवतीको अगाडि गोप्य अङ्ग देखाउँदै अश्लील हरकत गर्ने एक सरकारी अधिकृतले पक्राउ परेका छन्। घटनामा संलग्न व्यक्ति सरकारको महत्त्वपूर्ण निकायमध्ये एक रक्षा मन्त्रालयमा कार्यरत शिक्षा अधिकृत रहेको खुलेको छ। प्रहरी अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्ति बैतडीको पाटन नगरपालिका 7 घर भई हाल ललितपुर महानगरपालिका अन्तर्गत महालक्ष्मी नगरपालिका 2 इमाडोल बस्दै आएका 55 वर्षीय सुरेन्द्र भट्ट रहेका छन्। प्रहरीका अनुसार भट्टले इमाडोल स्थित सार्वजनिक सडकमा हिँडिरहेकी एक युवती समक्ष आफ्नो गोप्य अङ्ग प्रदर्शन गरेका थिए। घटनाको शिकार बनेकी युवतीले तत्काल मोबाइल फोन मार्फत दृश्य रेकर्ड गरेर र प्रत्यक्ष प्रतिवादमा उत्रिन्। सार्वजनिक भएको भिडियोमा युवतीले ती व्यक्तिलाई भाग्न नदिन स्थानीयको सहयोग मागेकी देखिन्छ। भिडियोमा एक वृद्ध व्यक्तिले उनलाई नियन्त्रणमा लिएको दृश्य पनि देखिन्छ। त्यसपछि घटनास्थलमै युवतीले उनको व्यवहारप्रति आक्रोश व्यक्त गर्दै माफी माग्न बाध्य पारेकी थिइन्। सार्वजनिक भिडियोमा ती व्यक्तिले हात जोडेर क्षमा मागेको, कान समातेर उठबस गरेको तथा युवतीको खुट्टा छोएर माफी मागेको दृश्य देखिन्छ। त्यसपछि उनी त्यहाँबाट निस्किएका थिए। तर घटनाको प्रभाव त्यतिमै सीमित रहेन। युवतीले उक्त भिडियो सामाजिक सञ्जाल विशेष गरी टिकटक मार्फत सार्वजनिक गरेपछि घटना तीव्र रूपमा फैलियो। भिडियो भाइरल भएसँगै प्रहरी विरुद्ध साधो बाटोले घटनाबारे अनुसन्धान सुरु गरेको थियो। भिडियोमा देखिएका व्यक्तिको पहिचान गरी प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। ललितपुर जिल्ला प्रहरी परिसर मातहतको प्रहरी विरुद्ध साधो बाटोका अनुसार पक्राउ परेका भट्टलाई हिरासतमा राखेर मुलुकी अपराध संहिता अनुसार कानुनी प्रक्रिया अघि बढाइएको छ। उनीमाथि थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा भट्ट रक्षा मन्त्रालयमा शिक्षा अधिकृतका रूपमा कार्यरत रहेको खुलेको छ। सार्वजनिक पदमा रहेका व्यक्तिबाट यस्ता प्रकारका आरोप लागेपछि सरकारी निकायभित्र आचरण, नैतिकता र जवाबदेहिता सम्बन्धी प्रश्नहरू पनि उठ्न थालेका छन्। त्यस्तै दर्शकवृन्द, टेरामक्स खरिद प्रकरणमा विशेष अदालतले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झासहित धनराज ज्ञवाली र टीका प्रसाद उप्रेतीलाई भ्रष्टाचार मुद्दा दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाको संयुक्त इजलासले तिनैजनालाई भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत दोषी ठहर गर्दै सजाय निर्धारण गरेको हो। अदालतले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8(1) अनुसार कसुरको प्रकृति, त्यसबेलाको परिस्थिति तथा सजायको उद्देश्यलाई ध्यानमा राख्दै दिगवत झा, धनराज ज्ञवाली र टीका प्रसाद उप्रेतीलाई झनै 6 महिना कैद र 50,000 रुपियाँ जरिमानाको सजाय सुनाइएको छ।
अदालतका अनुसार मुद्दामा सम्झौता अनुसारको कुल रकम 3,21,83,77,182 रुपियाँलाई बिगो दावी गरिएको भए पनि वास्तवमा 1,11,62,52,143 रुपियाँ मात्र भुक्तानी भएको देखिएको छ। साथै सर्वोच्च अदालतको 2078 वैशाख 14 गतेको आदेशपछि आपूर्तिकर्ता कम्पनीसँग सम्झौता गर्नु बाहेक अर्को विकल्प नरहेको तथा आपूर्ति गरिएका उपकरण र सामग्री प्रभावकारी रहेको प्रतिवेदनमा देखिएकाले सम्झौता रकम वा भुक्तानी भएको रकमलाई नै बिगो कायम गर्न नमिल्ने अदालतको ठहर रहेको छ। त्यस्तै दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता विश्वराज आङ्बेले सरकारले अघि बढाइएको सम्पत्ति छानबिन अभियान विश्वसनीय बनाउन प्रधानमन्त्री बालेन्द्र शाह बालेन स्वयं छानबिनको दायरामा आउनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीसँग रहेको भनिएको ठूलो परिणामको सुनको स्रोतबारे जनस्तरमा प्रश्न उठिरहेको उल्लेख गर्दै यसबारे स्पष्ट जवाब दिन आग्रह गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आङ्बेले सम्पत्ति छानबिनको प्रक्रिया चयनात्मक हुन नहुने र सरकारमा रहेका व्यक्तिहरूलाई छानबिनको दायराभन्दा बाहिर राखेर विपक्षी वा निश्चित व्यक्तिहरूलाई मात्र लक्षित गर्न नहुने बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।